हुन्छ, यहाँ सबैजनालाई जय मसीह। सबैजना खुसी हुनुहुन्छ? हामी मण्डली परिवार सँगै बसेर सङ्गति गर्नु होइन, प्रभुको वचन सुन्नु कति असल कुरा हो र आशा गर्छु आजको वचन सुन्नको लागि यहाँहरू सबैजना तयार भएर आउनुभएको छ। र हामीहरू प्रेरितको पुस्तक अध्ययनको क्रममा छौँ। हामीहरू प्रेरित आज 9 अध्यायको 23 देखि 31 पदलाई हामीहरू हेर्नेछौँ। र आज मैले ल्याएको वचनको विषय रहेको छ नयाँ जीवनको सुरुवातको प्रक्रिया। नयाँ जीवनको सुरुवातको प्रक्रिया। परमेश्वरले हामीद्वारा काम गर्नुभन्दा अगाडि है जहिले पनि हामीभित्र काम गर्न चाहनुहुन्छ। र हामी परमेश्वरको निम्ति हुन्छ नि के गर्छौँ भन्दा पनि परमेश्वरमा को बन्दैछौँ भन्ने कुरा चाहिँ परमेश्वरको लागि एकदमै महत्त्वपूर्ण छ। हामी परमेश्वरको लागि के गर्छौँ भन्दा पनि परमेश्वरमा को बन्दैछौँ भन्ने कुरा चाहिँ प्रभुको लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ। जबसम्म हामीहरू हुन्छ नि हाम्रो जीवन सही हुँदैन, हामीहरूको साक्षी सही हुँदैन, तबसम्म हामीले जति नै परमेश्वरको काम गरे पनि त्यो परमेश्वरको लागि त्यति महत्त्वपूर्ण छैन। त्यसैले परमेश्वरले जहिले पनि उहाँको कामको निम्ति हामीलाई प्रयोग गर्नुभन्दा अगाडि चाहिँ पहिला हामीभित्र उहाँ काम गर्न चाहनुहुन्छ, उहाँको स्वरूपमा निर्माण गर्न चाहिँ प्रभु जहिले पनि हामीलाई चाहनुहुन्छ। र केही हप्ता अगाडि हामीले पावलको जीवन परिवर्तनको घटना हामीले हेरेका थियौँ। र पावलको जीवन परिवर्तन पछाडि चाहिँ परमेश्वरले पावललाई उहाँको महान कामको लागि चाहिँ बोलावट दिनुभएको छ। हननिया मार्फत उहाँले चाहिँ प्रकट गर्नुभएको थियो र त्यो काम परमेश्वरले चाहिँ पावलको जीवनबाट चाहिँ अब सुरु गर्न गइरहनु भएको छ। र त्यो काम गर्नुभन्दा अगाडि पावललाई उहाँको महान काममा प्रयोग गर्नुभन्दा अगाडि चाहिँ हुन्छ नि पावल चाहिँ उहाँको निम्ति को बन्छ भन्ने कुरा चाहिँ प्रभुको लागि चाहिँ एकदमै महत्त्वपूर्ण थियो। र जुन कुरा चाहिँ हामीहरू पावलको जीवनमा चाहिँ देख्न सक्छौँ। र विशेष गरी हामीहरू चाहिँ आज 9 अध्यायको हामी 23 देखि 31 पदलाई हेर्नेछौँ। र जब पावलको जीवन परिवर्तन भएको छ र उहाँको बोलावटको काममा प्रभुले प्रयोग गर्नुभन्दा अगाडि चाहिँ परमेश्वरले कुन प्रक्रिया अपनाउनु भएको छ पावललाई हुन्छ नि निर्माण गर्नको लागि भन्ने कुरा चाहिँ हामीहरू यहाँनिर देख्न सक्छौँ। र जब हामीहरू प्रभुलाई विश्वास गर्छौँ, जब हामी ग्रहण गर्छौँ, त्यस पछाडि उहाँको काममा प्रयोग गर्नुभन्दा अगाडि चाहिँ परमेश्वरले सबै मानिसहरूलाई चाहिँ यही प्रक्रिया नै अपनाउनुहुन्छ। र विशेष गरी हामी दोस्रो कोरिन्थी 5:17 हेर्छौँ भने चाहिँ यसरी लेखिएको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यहाँ चाहिँ नयाँ भन्ने शब्द प्रयोग गरिएको छ। तर परमेश्वरले हामीले नयाँ बनाउने भन्ने कुरा छ नि, यो आजको भोलि हुने कुरा होइन। यो चाहिँ एउटा प्रोसेस हो, एउटा प्रक्रिया हो र यसको लागि चाहिँ टाइम लाग्छ। र विशेष गरी आजको यो खण्डमा चाहिँ साउलको जीवन परिवर्तन भएको छ र परमेश्वरले साउललाई चाहिँ अब चाहिँ नवीकरण गर्ने काम चाहिँ उहाँ गर्दै हुनुहुन्छ। कसरी उहाँले चाहिँ हाम्रो जीवनमा पनि काम गर्नुहुन्छ र उहाँको उद्देश्य पुरा गर्नको लागि उहाँको काममा चलाउनुभन्दा अगाडि चाहिँ उहाँले कस्तो काम गर्नुहुन्छ हामीभित्र भन्ने कुरा चाहिँ आज हामीहरू हेर्नेछौँ। र आजको यो खण्ड चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण खण्ड हो है। र विशेष गरी हामी प्रभुमा आइसकेपछि हामी सेवकाई गर्ने चाहिँ हामीलाई इच्छा हुन्छ, तर धेरै पटक हामीले चुकिरहेको क्षेत्र र सेवकाईमा लाग्नुभन्दा अगाडि अथवा एउटा क्रिस्चियन जीवन जिउनको लागि चाहिँ धेरैजना विश्वासीहरूले चाहिँ एकदमै हुन्छ नि त्यो चुक्ने एउटा पाटो छ र त्यसको बारेमा चाहिँ आज हामी हेर्नेछौँ। र विशेष गरी जब हामीहरू परमेश्वरलाई विश्वास गर्छौँ, विश्वासी जीवन हुर्काउँदै गर्छौँ, त्यस पछाडि हामीलाई सेवकाई गर्ने चाहना आउँछ, हामी सेवकाई गर्न थाल्छौँ। र कहिलेकाहीँ हामीलाई लाग्न सक्छ परमेश्वरले चाहिँ मेरो सबै आवश्यकताहरू चाहिँ पुरा गर्नुहुन्छ, मैले चाहेको कुरा होइन, मैले सोचेको कुरा चाहिँ प्रभुले गर्नुहुन्छ जस्तो हामीलाई लाग्छ है। तर कहिलेकाहीँ हामीले चाहेको जस्तो, हामीले सोचेको जस्तो चाहिँ भइदिँदैन क्या। हामीले जुन कुरा सोचिरहेका हुन्छौँ कहिलेकाहीँ ठ्याक्कै उल्टो भइदिन्छ। त्यस पछाडि चाहिँ हामीलाई चाहिँ अनेक प्रश्नहरू चाहिँ आउन थाल्छ, कतै मेरो विश्वास त गलत भएन, कतै परमेश्वरले मलाई बोलावट त दिनुभएको छ, कतै बोलावटप्रति म दोधार त भएको छैन, त्यस्तो प्रकारको हुन्छ नि त्यो कुराहरू चाहिँ हाम्रो मनमा चाहिँ आउन थाल्छ। किन परमेश्वरले चाहिँ मलाई यो परिस्थिति भएर चाहिँ लाँदै हुनुहुन्छ त? मैले त यस्तो प्रकारले सोचेको थिएँ, मैले विश्वास गर्दाखेरि चाहिँ मैले यस्तो सोचेको थिएँ क्रिस्चियन जीवन यस्तो हुने रहेछ, तर आज यस्तो भइरहेको छ, ठ्याक्कै उल्टो भइरहेको छ, कतै मेरो विश्वास त गलत छैन। यस्तो प्रकारको प्रश्नहरू चाहिँ हामीमा चाहिँ उब्जन थाल्छ। किनकि हामी आफै पनि यो क्षेत्रमा चाहिँ आफूले आफूलाई तयार गर्न चाहिँ चुकिरहेका छौँ र अरू मानिसहरूलाई पनि हामीले चाहिँ सिकाउनको लागि यो क्षेत्रमा चाहिँ चुकिरहेका छौँ। र आज हामी हेर्नेछौँ हामीहरूको सेवकाईको लागि तयारीको प्रक्रिया के हो त, कसरी परमेश्वरले पावललाई चाहिँ उहाँको सेवाको निम्ति तयार गर्नुभयो र यो तयारीको क्षेत्र र प्रक्रियाको बारेमा चाहिँ आज हामीहरू अध्ययन गर्नेछौँ। तपाईँहरूको साथमा बाइबल छ भने तपाईँहरू मसँग पल्टाउनुहोस्। प्रेरित 9 अध्याय, हामीले गएको योभन्दा अगाडि चाहिँ हामीले 1 देखि 22 पदलाई हेरेका थियौँ। हामी 23 देखि 31 पदलाई आज हामी हेर्नेछौँ। 9 अध्यायको 23देखि 31 पद। मेरो बाइबलमा पेज नम्बर 1489मा छ। प्रेरित 9 अध्याय 23 पददेखि म यहाँ सबैको लागि पढ्न चाहन्छु। अनि धेरै दिन बितेपछि यहुदीहरूले तिनलाई मार्ने षड्यन्त्र रचे, तर तिनीहरूको षड्यन्त्र साउललाई थाहा भयो। उनीहरू तिनलाई मार्न रात दिन सहरका ढोकाहरूमा ढुकेर बस्थे, तर तिनका चेलाहरूले तिनलाई राति नै डालोमा हाली पर्खालबाट ओह्रालिदिए। तिनी यरूशलेममा आएपछि तिनले चेलाहरूसँग मिल्ने प्रयत्न गरे, तर तिनीहरूलाई उनी चेला हुन् भन्ने पत्यार नहुँदा सबै तिनीहरूसँग डराए। तर बारनाबासले तिनलाई साथमा लिएर प्रेरितहरूकहाँ लगे। अनि साउलले प्रभुलाई बाटोमा देखेका र प्रभु तिनीसँग बोल्नुभएका र तिनले दमस्कसमा साहससित येशूको नाउँ प्रचार गरेको कुरा तिनीहरूलाई बताइदिए। साउल यरूशलेममा तिनीहरूसँग खुल्लम खुल्ला हिँड्न थाले र साहससित प्रभुको नाउँ प्रचार गर्न लागे। अनि तिनी ग्रिक यहुदीसँग वाद विवाद गर्थे, तर उनीहरूले तिनलाई मार्न खोज्थे। तर यो थाहा पाएर भाइहरूले तिनलाई कैसरियामा ल्याए र त्यहाँबाट तिनलाई टार्ससमा पठाइदिए। त्यसरी सारा यहुदिया, गालिल र सामरियाभरि मण्डलीमा शान्ति भयो र मण्डली सुदृढ भयो। प्रभुको भयमा हिँड्दै र पवित्र आत्माको सान्त्वना पाएर मण्डलीमा वृद्धि हुँदै गयो। आमेन। यो परमेश्वरको वचन हो र वचन पढाइमा सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। हामी पावलको जीवन हेर्छौँ भने है, पावललाई साउल पनि भनेको छ, अहिले साउल छ, केही समयपछि उनी पावल बन्दैछन्। र पावल चाहिँ त्यो समयको एकदमै बौद्धिक मानिस है, एकदमै पहुँचवाला व्यक्ति, उसलाई नचिन्ने मान्छे चाहिँ सायदै कम थियो त्यो समयमा। उनको पहुँच एकदमै धेरै थियो र उनको अगाडि चाहिँ कोही पनि मानिस बहस गर्न आँट गर्दैन थियो भनेको छ यहाँनिर। भनेपछि कति बौद्धिक थिए उनी, कति ज्ञानी मानिस थिए भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्छौँ। त्यस्तो व्यक्ति जसलाई परमेश्वरले चाहिँ उनको जीवन परिवर्तन गर्नुभएको छ, त्यो व्यक्ति अहिले कहाँ हुनुपर्ने थियो? यरूशलेममा हुनुपर्ने थियो। तपाईँलाई लाग्दैन ऊ यरूशलेममा रहेर त्यहाँको एकदमै ठुलो मण्डली उसले चलाएको हुनुपर्थ्यो जस्तो तपाईँलाई लाग्छ, लाग्दैन? त्यस्तो बौद्धिक मान्छेले मण्डली चलायो भने त मण्डली कहाँ पुग्थ्यो होला? सायद त्यो समयमा पावलले पनि त्यही प्रकारले सोचेको थियो होला। तर पावलको जीवनमा परमेश्वरको योजना छुट्टै छ र परमेश्वरले चाहिँ ऊ जुन ठाउँबाट आएको थियो टार्ससबाट, परमेश्वरले त्यही ठाउँ पठाइदिनु भएको छ। र उनको अनुपस्थिति हुँदाखेरि पनि तपाईँ यहाँ हेर्नुहोस्, मण्डलीमा प्रभुको काम भएको छ, मण्डली वृद्धि भएको छ, त्यहाँ पवित्र आत्माको काम भएको छ। आजको यो खण्डबाट हामी तीनवटा कुराहरूलाई हेर्नेछौँ। पहिलो रहेको छ समस्याको बारेमा। विशेष गरी हामी 23 देखि 24 पदलाई हेर्नेछौँ। जब हामीहरू प्रभु येशूलाई विश्वास गर्छौँ नि, तब हाम्रो विश्वासको यात्राको सुरुवात चाहिँ जहिले पनि समस्याबाट हुन्छ। यो सुन्दा तपाईँलाई अचम्म लाग्ला, जब हामी प्रभुलाई विश्वास गर्छौँ, हामीहरूको विश्वासको यात्राको सुरुवात जहिले पनि समस्याबाट हुँदछ। म 9 अध्यायको 15 र 16 पद तपाईँहरूको माझमा पढ्न चाहन्छु। यहाँ यसै लेखेको छ, तर प्रभुले तिनलाई भन्नुभयो, जाऊ, किनकि अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानका सामुन्ने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका एक पात्र हुन्, किनकि मेरो नाउँको खातिर तिनले कति कष्ट भोग्नुपर्छ सो म तिनलाई देखाउनेछु। हेर्नुहोस् त, यहाँ परमेश्वरले पावललाई बोलावट दिँदै हुनुहुन्छ, उहाँको महान कामको लागि प्रभुले नियुक्त गर्दै हुनुहुन्छ र सँगसँगै यहाँनिर प्रभुले भन्दै हुनुहुन्छ, तिनले कति कष्ट भोग्नुपर्छ सो म तिनलाई देखाउनेछु रे। हामीले हाम्रो विश्वासी जीवनमा धेरैचोटि यो बुझेका हुँदैनौँ क्या। परमेश्वरमा छानिएको व्यक्ति र कष्ट चाहिँ सँगसँगै आउँछ भन्ने कुरा, सँगसँगै जान्छ भन्ने कुरा धेरैचोटि हामीले सोचेकै हुँदैनौँ र सुन्दा कहिलेकाहीँ हामीलाई अचम्म लाग्छ। तर यति महान कामको लागि प्रभुले पावललाई छान्दै हुनुहुन्छ, बोलावट दिँदै हुनुहुन्छ। यहाँ प्रभुले भन्दै हुनुहुन्छ, तिनले मेरो नाउँको खातिर कति धेरै कष्ट भोग्नुपर्नेछ, म सो तिनलाई देखाउनेछु। र परमेश्वरले पावलको जीवन परिवर्तन त गरिदिनु भएको छ र महान कामको लागि बोलावट पनि दिनुभएको छ, तर उसको जीवनलाई हेर्छौँ भने एक पछाडि अर्को चाहिँ समस्या चाहिँ उसले सामना गरिरहनु परेको छ। र हामीहरूको जीवनमा है, हामीहरूको विश्वासी जीवनमा हामीले बुझ्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरा चाहिँ यो नै हो। हामीले प्रभुलाई विश्वास गरेपछि सधैँभरि प्रभुले हामीलाई सम्पूर्ण बनाउनुहुन्छ भन्ने छैन। कहिले हामी सोच्ने गर्छौँ क्या, कहिलेकाहीँ हामीले मानिसहरूलाई यस्तै प्रकारले सिकाउने गर्छौँ, तपाईँले प्रभुलाई विश्वास गर्नुभयो भने तपाईँको रोग निको हुन्छ, तपाईँ सम्पन्न बन्नुहुन्छ, तपाईँको जीवनमा समस्या आउँदैन, समस्या आएको छ भने सबै हटेर जान्छ। तर तर यस्तो शिक्षा बाइबलमा कहीँ पनि छैन। यस्तो प्रकारले हामीले प्रभुलाई विश्वास गरेका छौँ भने त्यो हामीहरूको विश्वास चाहिँ गलत विश्वास हो। हो, प्रभुलाई हामीले विश्वास गरेपछि प्रभुले हाम्रो हृदयमा शान्ति दिनुहुन्छ, हो, यो साँचो कुरा हो। तर हाम्रो परिस्थिति परिवर्तन हुन्छ भन्ने चाहिँ कुनै पनि ग्यारेन्टी छैन। हामीहरूको मुक्तिको यात्रामा, हामीहरूको बोलावटको यात्रामा दुःख, कष्ट, सङ्घर्ष चाहिँ हामीहरू चाहिँ सँगै हामी लिएर जानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो एउटा पार्ट अफ लाइफ हो। दुःख, कष्ट, सङ्घर्ष भन्ने कुरा चाहिँ हाम्रो विश्वासी जीवनको एउटा पार्ट हो। यो कुरा चाहिँ हामीले चाहिँ जहिले पनि बुझ्न आवश्यक छ। र यो कुरा परमेश्वरले पावललाई चाहिँ उसको विश्वासको यात्राको सुरुमा नै बताइदिनु भएको छ। जब पावलको जीवन परिवर्तन भएको छ, हननिया मार्फत प्रभुले चाहिँ पावललाई देखाइदिनु भएको छ, जा गएर पावललाई भन्, तँलाई मैले चाहिँ मेरो महान कामको लागि चाहिँ बोलावट दिएको छु, म तँलाई चुनेको छु। तैँले कति धेरै कष्ट भोग्नुपर्नेछ मेरो नामको खातिर, म तँलाई देखाउनेछु। जब हामी मानिसहरूलाई सुसमाचार सुनाउँछौँ नि, हामी कहिले भन्छौँ? हामीलाई कहिले काहीँ डर लाग्छ क्या, मैले यो कुरा भन्यो भने त कति उसले विश्वास नगर्ने हो कि भन्ने हामीलाई डर लाग्छ। तर प्रभुको वचनले जे कुरा हामीलाई भन्छ नि, त्यो कुरा हामीले बताउन आवश्यक छ। हामीले जति नै कुरा बताए पनि हाम्रो हुन्छ नि ज्ञानले, बुद्धिले कोही पनि व्यक्ति परिवर्तन हुँदैन। परिवर्तन गर्ने भनेको चाहिँ प्रभुको वचनले हो र प्रभुको वचनले हामीलाई भन्दछ, हो, प्रभुलाई विश्वास गरेपछि हाम्रो पाप क्षमा हुन्छ, प्रभुले हाम्रो उद्धार र मुक्ति दिनुहुन्छ, हाम्रो भविष्य उहाँमा सुरक्षित छ। यो कुरा साँचो हो। तर विश्वास गरेपछि दुःख, कष्ट, सङ्घर्ष, सतावट पनि हाम्रो जीवनमा चाहिँ आउँछ। यो कुरा हामीले चाहिँ सामना गर्नुपर्छ भन्ने कुरा नि हामीले विश्वासीलाई, मानिसलाई बताउन आवश्यक छ। धेरैचोटि हामी बताउँदैनौँ। त्यसको परिणाम के हुन्छ भन्दाखेरि चाहिँ मान्छेले के आश लिएर आउँछ भने मैले प्रभुलाई विश्वास गरेँ भने मेरो रोग निको हुन्छ। हो, मण्डली आउँछ, केही समय उसको रोग पनि निको हुन्छ र फेरि जब उसको जीवनमा समस्या आउन थाल्छ ऊ ब्याकस्लाइड हुन्छ। किनकि मान्छेले हामीलाई तयार गरेकै हुँदैनौँ। प्रभुलाई विश्वास गर्नुको मतलब चाहिँ सधैँ सम्पन्न हुनु, रोग निको हुनु चाहिँ होइन। यो शिक्षा बाइबलमा कहीँ पनि छैन। त्यही भएर यो कुरा चाहिँ हामीले मानिसलाई बताउन चाहिँ एकदमै आवश्यक छ। हामीले येशूलाई विश्वास गर्नुको मतलब चाहिँ हामीहरूको सङ्घर्षको अन्त होइन, तर हामीले येशूलाई विश्वास गर्नुको मतलब चाहिँ सङ्घर्षको सुरुवात हो। पावलको जीवनलाई हामी एकछिन हेरौँ है त। पावलको सङ्घर्ष कहाँबाट आएको छ त? पहिलो कुरा हामी हेर्नेछौँ, उसको आफ्नो सङ्घर्ष चाहिँ उसको आफ्नै सहकर्मीहरूबाट आएको छ। तपाईँहरू 23 र 24 पदमा हेर्नुहोस्, म फेरि एकचोटि पढ्न चाहन्छु। 23 र 24 पद। अनि धेरै दिन बितेपछि यहुदीहरूले तिनलाई मार्ने षड्यन्त्र रचे, तर तिनीहरूको षड्यन्त्र साउललाई थाहा भयो। उनीहरू तिनलाई मार्न रात दिन सहरका ढोकाहरूमा ढुकेर बस्थे, तर तिनका चेलाहरूले तिनलाई राति नै डालोमा हाली पर्खालबाट ओह्रालिदिए। यहाँ 23 र 24 पदमा चाहिँ यहाँ दुईचोटि एउटै शब्द दोहोऱ्याइएको छ, मार्नलाई, मार्नलाई। यहाँ अचम्म लाग्ने कुरा के छ भन्दाखेरि चाहिँ हिजोको दिनमा है पावलले प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि, भनौँ भने साउलले प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि चाहिँ उसका आफ्नै साथीभाइहरू, आफ्नै सहकर्मीहरू चाहिँ सँगै मिलेर चाहिँ प्रभुको नाउँ निशाना मेटाइदिन्छु भनेर चाहिँ उनीहरू लागि परेका मानिसहरू, उसकै आफ्नै सहकर्मीहरू, उसको एकदमै नजिकका मित्रहरू चाहिँ जब उसले प्रभुलाई विश्वास गरेको छ, पावलले के गर्दैछन्, उसलाई सिद्धाउनको लागि चाहिँ लागि परेका छन्, रात दिन उसलाई मार्नको लागि चाहिँ ढुकेर बसिरहेका छन्। हामीले धेरैले हाम्रो विश्वासी यात्रामा हुन्छ नि यो कुरा चाहिँ अनुभव गरेको हुनुपर्छ। हामीले प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि चाहिँ जो हाम्रो साथीभाइ थियो, जो हाम्रो इष्टमित्र थियो, जसलाई हामीले एकदमै नजिकको सहकर्मी भनेर सम्झेका थियौँ, जब हामी प्रभुलाई विश्वास गर्छौँ नि ती व्यक्ति चाहिँ हाम्रो शत्रु भएर निस्किएका छन्। सायद तपाईँले पनि अनुभव गर्नुभएको छ होला र मैले मेरो विश्वासी जीवनमा धेरैचोटि अनुभव गरेको कुरा है। र यो चाहिँ हुन्छ नि एकदमै विश्वासी जीवनमा चाहिँ एकदमै पीडादायी कुरा हो यो। तर हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ विश्वासी जीवनमा सङ्घर्ष, समस्या चाहिँ एउटा हाम्रो पाटो हो जीवनको। सङ्घर्ष अन्त होइन, सङ्घर्षको चाहिँ सुरुवात हो। र अधिकांश समय चाहिँ हाम्रो आफ्नै साथीभाइबाट, हाम्रो आफ्नै आफन्तहरूबाट चाहिँ सतावटहरू, समस्याहरू चाहिँ आइरहेको हुन्छ र जुन कुरा चाहिँ पावलको जीवनमा पनि आएको छ। किन उसले सङ्घर्षको सामना गर्नु पर्यो त? र के कारणले हामीलाई समस्या आउँछ त? उसको आफ्नै साक्षीको कारणले गर्दा चाहिँ उसलाई समस्या आएको छ। तपाईँहरू 22 पदमा हेर्नुहोस् त, यहाँनिर म फेरि एकचोटि पढ्न चाहन्छु 22 पद अलि माथि। तर साउल अझ बढी शक्तिशाली हुँदै गयो र येशू नै क्रिस्ट हुनुहुन्छ भन्ने प्रमाण दिएर दमस्कसमा रहने यहुदीहरूलाई अक्कमक्क पारिदिए। किन उसलाई समस्या आइरहेको छ भन्दा चाहिँ येशू नै क्रिस्ट हुनुहुन्छ भनेर उसले चाहिँ साक्षी दिएको छ। हामीले केही हप्ता अगाडि स्तिफनसको बारेमा चाहिँ वचन सुनेका थियौँ है। स्तिफनसले प्रभु येशूको बारेमा चाहिँ प्रचार गरेको थियो। येशू ख्रीष्टको पुनरुत्थानको कुरा चाहिँ, येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको घटना चाहिँ साँचो हो भनेर उसले प्रचार गर्दाखेरि चाहिँ पावलले के गरेको थियो? कान थुनेर बसेको थियो। आज यही पावल जसको जीवन परिवर्तन भएको छ र यो पावलले चाहिँ आज भन्दैछ येशू ख्रीष्टको पुनरुत्थान चाहिँ साँचो भनेर मान्छेलाई बताउने काम गरेको छ र उसले त्यो कुरा बताएको कारणले गर्दाखेरि चाहिँ मानिसहरूले उसलाई मार्नको लागि चाहिँ ढुकेर बसिरहेका छन्। र वास्तवमा हामीले साक्षी दिनु भनेको चाहिँ येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ। प्रभुले के काम गर्नुभयो, उहाँ को हुनुहुन्छ भन्ने कुरा मानिसलाई बताउनु भनेको चाहिँ वास्तवमा हामीले साक्षी दिनु हो। साक्षी दिनु भनेको हाम्रो आफ्नै गवाही बाँड्नु, आफ्नो कुरा बताउनु होइन है। हामी प्रभु येशूको बारेमा साक्षी दिनु भनेको चाहिँ हाम्रो स्टोरी मानिसलाई बताउनु होइन कि प्रभु येशूको बारेमा मानिसलाई बताइदिनु चाहिँ वास्तवमा साक्षी दिनु हो। र जब येशू ख्रीष्टले के गर्नुभयो भन्ने कुरा पावलले बताएको छ, ऊ समस्यामा परेको छ र उसले दिएको साक्षीको कारणले गर्दा चाहिँ उसको जीवनमा समस्या र सङ्घर्ष चाहिँ आएको छ। यहाँ 23 र 24 पदमा दुई पटकसम्म दोहोऱ्याएको छ, उसलाई मार्नलाई षड्यन्त्र गरेका छन् भन्ने कुरा यहाँनिर चाहिँ उल्लेख गरेको छ। उसको आफ्नै साथी र सहकर्मीहरूले उसलाई चाहिँ सिद्धाउने कोसिस चाहिँ गरेका छन्। एउटा एकदमै महत्त्वपूर्ण कुरा म आज तपाईँलाई बताउन चाहन्छु है। हामी सबैजनाले प्रभुलाई ग्रहण गरेका छौँ नि, ग्रहण गरेका छौँ। जुन दिन हामीले प्रभुलाई ग्रहण गऱ्यौँ नि, प्रभुले हामीलाई एउटा बोलावट दिनुभएको छ क्या, तिमीहरू चाहिँ मेरो पछि लाग भनेर। त्यति बेला हाम्रो उत्तर के थियो प्रभुलाई? प्रभु म तपाईँको पछि लाग्छु भनेर हामी सबैले भनेका छौँ, भनेका छौँ कि छैनौँ? सुनेन मैले त, कसैले भन्नु? हामी प्रभुको पछि लाग्छु भनेर हामी सबैले भनेका छौँ है। र प्रभुले यो कुरा पनि हामीलाई भन्नुभएको छ, तिमीले दैनिक रूपमा आफ्नो क्रुस बोक्नुपर्छ र आफूले इन्कार गर्नुपर्छ भनेर प्रभुले आज हामीलाई भन्नुभएको छ। पक्कै पनि हामीले हुन्छ भनेका छौँ होला प्रभुलाई। र आज हाम्रो जीवनमा समस्या आउँदाखेरि, सङ्घर्ष आउँदाखेरि हामीले गुनासो गर्न चाहिँ आवश्यक छैन। प्रभुले हामीलाई भनिसक्नु भएको छ, तिमीले चाहिँ दैनिक रूपमा आफ्नो क्रुस बोक र आफूलाई दैनिक रूपमा इन्कार गर भनेर प्रभुले भनिसक्नु भएको छ। हामीले प्रभुलाई ग्रहण गर्दाखेरि, उहाँले बोलावट दिँदाखेरि प्रभु हामीले हुन्छ भनी पनि सकेका छौँ। अब हामीले चाहिँ हाम्रो जीवनमा समस्या आयो भनेर चाहिँ गुनासो गर्न आवश्यक छैन। जति धेरै हामी इमान्दार भएर प्रभुको काम गर्छौँ नि, त्यति नै धेरै हामीलाई खेदो गर्ने मानिसहरू चाहिँ हाम्रो वरिपरि हामीले भेट्न सक्छौँ। हामी जति धेरै इमान्दार भएर प्रभुको काम गर्छौँ, हाम्रो वरिपरि हामीलाई खेदो गर्ने, सतावट गर्ने, हाम्रो विरुद्धमा खडा हुने मान्छेहरू चाहिँ हामी त्यति नै धेरै भेटाउँछौँ। बाहिर मात्र होइन, कहिलेकाहीँ मण्डलीभित्र पनि त्यस्तो व्यक्तिहरू आउन सक्छन्। जब तपाईँ इमान्दार भएर प्रभुको काम गर्नुहोस्, तपाईँको खुट्टा तान्ने व्यक्तिहरू हाम्रो वरिपरि भेट्न सक्छौँ। यहाँ प्रभु येशूले भन्नुभएको कुरा म तपाईँलाई बताउन चाहन्छु। प्रभुले भन्नुभएको छ, चेला गुरुभन्दा महान हुँदैन। यो तपाईँले कहिले सोच्नु भएको छ? यो प्रभुले कुन सन्दर्भमा भन्नुभएको छ? चेला गुरुभन्दा महान हुँदैन। यो प्रभुले चाहिँ सतावटको बारेमा चाहिँ भन्नुभएको हो। हाम्रो गुरुलाई त मानिसहरूले बाँकी राखेनन् भने हामी को हौँ र हामीलाई बाँकी राख्नको लागि? हामीले प्रभुलाई पछ्याउने छनौट गरेका छौँ भने चाहिँ म यही कुरा भन्न चाहन्छु, हामीले कहिले पनि हाम्रो विश्वासी जीवनमा चाहिँ पछाडि फर्केर चाहिँ नहेरौँ। र हाम्रो सेवकाई सहज हुन्छ भनेर यदि हामीले सोचेका छौँ भने चाहिँ त्यो चाहिँ गलत हो। किनभने जब हामी क्रिस्टको निम्ति जिउन थाल्छौँ, जब हामी क्रिस्टको भाषा बोल्न थाल्छौँ नि, संसारमा सधैँभरि हामीले चाहिँ सङ्घर्षको सामना चाहिँ गर्नुपर्छ। यो कुरा चाहिँ जहिले पनि हामीले बुझ्न आवश्यक छ। यो पाटोलाई चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन। हो, प्रभुलाई विश्वास गरेपछि अनन्त जीवन छ, हाम्रो जीवन प्रभुमा सुरक्षित छ। तर संसारमा आफूले आफूलाई इन्कार गरेर दैनिक रूपमा क्रुस बोकेर हिँड्नको लागि चाहिँ जहिले पनि हामीहरू तयार हुनुपर्छ। र प्रश्न आउँछ कि हामीहरू तयार छौँ त? तयार छौँ? आमेन। दुई तिनजनाले मात्र भन्नुभयो, छैनौँ जस्तो छ। तयार छौँ हामीहरू? दोस्रो कुरा हामी हेर्नेछौँ। दोस्रो रहेको छ तयारीको कुरा। पहिलो समस्या र दोस्रो रहेको छ तयारी। पावलको जीवनमा समस्या आएको छ र सङ्घर्ष आएको छ र त्यसको बावजुद पनि पावल चाहिँ तयारी हुन चाहिँ एकदमै आवश्यक छ। र प्रभुले पावललाई चाहिँ यो समयमा चाहिँ तयार गर्न चाहिँ जाँदै हुनुहुन्छ। र तयारी गर्ने क्रममा चाहिँ पावलले आफ्नो पहिलाको सहकर्मीहरू चाहिँ गुमाएको छ।
तर प्रभुले उसलाई चाहिँ नयाँ साथीभाइहरू दिनुभएको छ। म 23 र 24 पद पढ्न चाहन्छु फेरि एकचोटि। अनि धेरै दिन बितेपछि यहूदीहरूले तिनलाई मार्ने षड्यन्त्र रचे, तर तिनीहरूको षड्यन्त्र साउललाई थाहा भयो। उनीहरू तिनलाई मार्न रात दिन सहरका ढोकाहरूमा ढुकेर बस्थे, तर तिनका चेलाहरूले तिनलाई राति नै डालोमा हाली पर्खालबाट ओह्रालिदिए। हामी यहाँ हेर्छौँ भने चाहिँ प्रभुका चेलाहरूले उसलाई चाहिँ डालोमा हालेर चाहिँ बचाएका छन्। यहाँ अचम्म लाग्ने कुरा के छ भन्दाखेरि चाहिँ हिजोको दिनमा पावलसँग मिलेर हुन्छ नि प्रभुको नाम निशानै मेटाउन गइरहेका व्यक्तिहरू हुन्छ नि, जसले पावललाई आफ्नो साथी सम्झेका थिए, ती व्यक्तिले पावललाई चाहिँ मार्ने कोसिस गरिरहेका छन्। र जसले हुन्छ नि जसलाई चाहिँ पावल मार्न गइरहेका थिए, सतावट गर्न गइरहेको थिए, ती व्यक्तिले पावललाई चाहिँ बचाउन गइरहेका छन्। यहाँनिर अचम्म लाग्ने कुरा छ है। यो परमेश्वरको राज्यमा परमेश्वरले हुन्छ नि हाम्रो जीवनमा कति बेला को व्यक्तिलाई प्रयोग गर्नुहुन्छ हामी भन्नै सक्दैनौँ। तर एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो विश्वासी जीवनको सङ्घर्षमा छ नि, यात्रामा जति नै सङ्घर्ष हामीले भोग्नु परे तापनि हामी एक्लै चाहिँ कहिले पनि हुँदैनौँ। प्रभु जहिले हाम्रो साथमा हुनुहुन्छ र प्रभुले जहिले पनि हामीलाई चाहिँ नयाँ सहकर्मी, नयाँ साथीहरू चाहिँ जुटाइ नै रहनु भएको हुन्छ। र अर्को एकदमै महत्त्वपूर्ण कुरा है, म तपाईँलाई एकछिन बताउन चाहन्छु यसको बारेमा अलिकति डिटेलमा। यहाँ पावलको धैर्यताको कुरा चाहिँ हामीले देख्न सक्छौँ। यहाँ 22 र 23 पदको बिचमा चाहिँ एकदमै लामो ग्याप छ। यहाँ भनेको छ धेरै दिन बितेपछि भनेको छ। यो धेरै दिन भनेको कति वर्ष हो थाहा छ तपाईँहरूलाई? यो 22 र 23 पदको बिचमा चाहिँ 3 वर्षको ग्याप छ। ऊ 3 वर्ष चाहिँ अरब देशमा गएर बसेको छ। जब उसको जीवन परिवर्तन भयो त्यस पछाडि 3 वर्षसम्म ऊ चाहिँ अरब देशमा गएर बसेको छ। म एकछिन पछाडि तपाईँलाई यसको बारेमा बताउने छु। र अर्को अचम्म लाग्ने कुरा चाहिँ यहाँ 26 पदमा हुन्छ नि, 3 वर्ष बिते पछाडि चाहिँ पावल फेरि यरूशलेममा आएको छ। तर हामी तल 30 पदमा हेर्छौँ भने चाहिँ तिनलाई फेरि टार्ससमा फर्काइएको छ। 3 वर्ष बितेपछि केही समय यरूशलेममा आयो, प्रभुको काम गर्ने उसले कोसिस गरेको छ, तर प्रभुले फेरि उसलाई चाहिँ टार्ससमै पठाइदिनु भएको छ। र टार्ससमा बसेर कति वर्ष उसले प्रतीक्षा गरेको छ थाहा छ तपाईँहरूलाई? 14 वर्ष उसले त्यहाँ प्रतीक्षा गरेको छ। सुरुको 3 वर्ष र 14 वर्ष भनेको मतलब चाहिँ 17 वर्ष उसले चाहिँ प्रभुको काम गर्नुभन्दा अगाडि चाहिँ उसले कुरेर बसेको छ। प्रभुको समय चाहिँ उसले 17 वर्ष कुरेको छ। कहिलेकाहीँ हामीलाई अचम्म लाग्न सक्छ क्या यो, उसको जीवन परिवर्तन हुने बित्तिकै पावलले चाहिँ महान काम गरेको छ जस्तो हामीलाई लाग्छ नि, तर हामी हेर्छौँ भने प्रभुले उसलाई तयार गर्नको लागि चाहिँ 17 वर्ष खर्चाउनु भएको छ। एकछिन पछाडि म तपाईँलाई यसको बारेमा बताउनेछु है। के सजिलो थियो होला 17 वर्षसम्म कुर्नको लागि? 17 वर्षसम्म पावलले के गरेर बस्यो होला त्यहाँनिर? त्यसको लागि चाहिँ पावल एकदमै सहनशीलताको चाहिँ आवश्यकता छ। म 25 पद पढ्न चाहन्छु, 9 अध्यायको 25 पद। तर तिनका चेलाहरूले तिनलाई राति नै डालोमा हाली पर्खालबाट ओह्रालिदिए। यहाँ भनेको छ तिनका चेलाहरूले तिनलाई राति नै डालोमा हाली पर्खालबाट ओह्रालिदिए। तपाईँहरू कल्पना गर्नुहोस्, पावल जस्तो व्यक्ति, त्यति बेलाको सबैभन्दा शिक्षित मानिस, एकदमै हुन्छ नि प्रसिद्ध व्यक्ति, एकदमै पहुँचवाला व्यक्ति, रोमी नागरिक, राति डालोमा हालेर चाहिँ हुन्छ नि लुकेर त्यहाँ भाग्नुपर्ने अवस्था आएको छ। कति उसको लागि लाजको कुरा थियो होला, विचार गर्नुहोस् त। येशू ख्रीष्टको सुसमाचारको खातिर चाहिँ ऊ टोकरीमा बसेर चाहिँ भाग्नु परेको छ। भोलिको दिनमा सुसमाचार प्रचार गरेर संसारलाई उथलपुथल गर्ने व्यक्तिको सुरुवात हुन्छ नि टोकरीबाट भएको छ, डालोबाट भएको छ। हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ हामीले प्रभुलाई विश्वास गरेपछि हाम्रो विश्वासी यात्राको सुरुवात चाहिँ हवाई जहाजबाट हुन्छ भन्ने कुरा कहिलेकाहीँ हामीले सोच्नु हुँदैन क्या। धेरैचोटि हामी चाहिँ टोकरीको यात्रा भएर जानुपर्ने हुन्छ, धेरैचोटि रातको समय भएर हामीले जानुपर्ने हुनसक्छ। तर महत्त्वपूर्ण कुरा चाहिँ उसको यो सङ्घर्षमा परमेश्वरले चाहिँ सही सहकर्मीहरू चाहिँ दिनुभएको छ, ऊ एक्लो छैन। र आज हामीले बिर्सनु नहुने कुरा चाहिँ हामीहरूको विश्वासी यात्रामा हामीहरू यहाँसम्म आइपुग्ने क्रममा चाहिँ परमेश्वरले धेरैजना सहकर्मीहरू चाहिँ हामीलाई दिनुभएको हुनसक्छ। कहिलेकाहीँ हामीलाई म एक्लो छु जस्तो लाग्छ, तर वास्तवमा हामीहरू एक्लो छैनौँ। परमेश्वरले हाम्रो निम्ति चाहिँ मानिसहरू चाहिँ जुटाइरहनु भएको हुन्छ, जुटाइरहनु भएको छ। यहाँ पावलको लागि सबैभन्दा ठुलो सहकर्मी भनेको चाहिँ बर्नबास हो।
बर्नबासलाई बाइबलमा चाहिँ उत्साहको पुत्र भनेको छ। म अलिकति तल पढ्न चाहन्छु, 26 देखि 27 पद पढ्न चाहन्छु। तिनी यरूशलेममा आएपछि तिनले चेलाहरूसँग मिल्ने प्रयत्न गरे, तर तिनीहरूलाई उनी चेला हुन् भन्ने पत्यार नहुँदा सबै तिनीसँग डराए। तर बारनाबासले तिनलाई साथमा लिएर प्रेरितहरू कहाँ लगे। अनि साउलले प्रभुलाई बाटोमा देखेका र प्रभु तिनीसँग बोल्नुभएको र तिनले दमस्कसमा साहससित यीशुको नाउँ प्रचार गरेको कुरा तिनीहरूलाई बताइदिए। यदि बर्नबास त्यहाँ नभएको भए साउल कहिले पनि पावल बन्ने थिएन। पावलको जीवन पछाडि हुन्छ नि, साउल पावल बन्नको लागि चाहिँ त्यहाँ बर्नबासको हात छ। र आज हामीहरूको जीवनमा हुन्छ नि, परमेश्वरले चाहिँ धेरैजना बर्नबासहरू चाहिँ जुटाउनु भएको हुनसक्छ। र आज हामीले सिक्नुपर्ने कुरा चाहिँ परमेश्वरले हामीहरूको विश्वासी यात्रामा चाहिँ धेरैजना बर्नबास जुटाउनु भएको छ र आज हामी पनि अरू व्यक्तिको जीवनको लागि चाहिँ बर्नबास बन्न एकदमै आवश्यक छ। धेरैजना मानिसको जीवनको निम्ति चाहिँ हामीले बर्नबास बन्नको लागि चाहिँ आवश्यक छ। म डिएल मुडी भन्ने व्यक्तिको बारेमा तपाईँलाई बताउन चाहन्छु। सायद तपाईँले नाम सुन्नुभएको छ होला, मैले एकचोटि यो उसको बारेमा बताएको छु। म छोटकरीमा बताउन चाहन्छु। डिएल मुडी भन्ने व्यक्ति जसले चाहिँ सुसमाचार प्रचार गरेर चाहिँ हजारौँ मानिसलाई प्रभुमा डोर्याउने काम गरेका छन्। तर उनको त्यो हुन्छ नि, उसको त्यो सेवकाईको सुरुवातको क्रममा चाहिँ उनी एकदमै निराश अवस्थामा थिए र त्यो समयमा चाहिँ बाल सङ्गति एकजना शिक्षिकाले चाहिँ तिमीले नुवाको जीवन अध्ययन गर भनेर दिएको उत्साहको कारणले गर्दा उसको जीवन परिवर्तन भएको छ र आज उनी चाहिँ डिएल मुडी भएका छन्। एकजना व्यक्ति बाल सङ्गतिको शिक्षिकाले चाहिँ नुवाको जीवन अध्ययन गर्नु भनेर दिएको सल्लाहले चाहिँ आज डिएल मुडी चाहिँ यो स्थानमा आइपुगेका छन्। हामी विचार गरौँ है, आज तपाईँ र मैले दिएको कोही सानो एउटा सल्लाहले, उत्साहले चाहिँ कोही व्यक्ति चाहिँ पावल बन्न सक्छ, उसको जीवन परिवर्तन हुनसक्छ। र आज हामीले चाहिँ धेरै व्यक्तिको जीवनको लागि चाहिँ बर्नबास बन्न आवश्यक छ। यो पनि हाम्रो बोलावटको एउटा पाटो हो। अब हामीहरू पावलको धैर्यतालाई हेरौँ है त। परमेश्वरले पावललाई बोलावट त दिनुभएको छ। फेरि एकचोटि बोलावटलाई हेरौँ। म 9 अध्यायको 15 पद पढ्न चाहन्छु। यहाँ परमेश्वरले भन्नुभएको छ, तर प्रभुले तिनलाई भन्नुभयो, जाऊ, किनकि अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानका सामुन्ने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका मेरा एक पात्र हुन्, किनकि मेरो नाउँको खातिर तिनले कति कष्ट भोग्नुपर्छ सो म तिनलाई देखाउनेछु। यहाँ परमेश्वरले पावललाई बोलावट त दिनुभएको छ है, तर यो बोलावटको निम्ति पावलले चाहिँ 17 वर्ष कुरेको छ। 17 वर्ष है। यहाँ 9 अध्यायको 23 पदमा भनेको छ, धेरै दिन बितेपछि भनेको छ। गलाती 1 अध्यायको हामी 15 देखि 18 पद हेरौँ है त। यो धेरै दिन भनेको कति वर्ष हो? गलाती 1 अध्यायको म 15 देखि पढ्न चाहन्छु। तर मेरो जन्म हुनु अघि नै मलाई अलग गर्नुहुने र आफ्नो अनुग्रहद्वारा मलाई बोलाउनु हुने परमेश्वरलाई जब अन्य जातिहरूको बिचमा उहाँको प्रचार गर्नलाई आफ्नो पुत्र ममा प्रकट गराउन उहाँलाई खुसी लाग्यो, तब मैले कुनै मानिससँग केही सल्लाह लिइनँ, न त मभन्दा अघि प्रेरित हुनेहरू कहाँ म यरूशलेममा गएँ, तर तुरन्तै अरब देशमा गएँ र पछि दमस्कसमा फर्केर आएँ। तब 3 वर्षपछि केफास कहाँ भेट गर्न म यरूशलेममा आएँ र उनीसँग 15 दिनसम्म बसेँ। हेर्नुहोस् त, जब उसको जीवन परिवर्तन भएको छ, ऊ कुनै पनि व्यक्ति कहाँ भेट्न गएको छैन, कोही व्यक्ति उसले सल्लाह लिएको छैन, तर प्रभुसँग सल्लाह लिनको लागि, प्रभुमा हुर्कनको लागि, येशू ख्रीष्टको स्वरूपमा बढ्नको लागि चाहिँ ऊ मरुभूमिमा गएर 3 वर्षसम्म चाहिँ उसले चाहिँ समय बिताएको छ। र त्यस पछाडि ऊ चाहिँ यरूशलेममा आएको छ र उसले चाहिँ केफास अर्थात् पत्रुसलाई भेटेको छ। र त्यसको केही समय पछाडि फेरि प्रभुले उसलाई चाहिँ टार्ससमै पठाइदिनु भएको छ। र जब ऊ टार्ससमा जान्छ, म गलाती 2 अध्यायको 1 र 2 पद पढ्न चाहन्छु। त्यहाँनिर उसको चाहिँ कति वर्ष ग्याप छ हेर्नुहोस् त। 14 वर्षपछि बार्नबाससँग तितसलाई साथमा लिई म फेरि यरूशलेम आएँ। हेर्नुहोस् त, 14 वर्ष ऊ चाहिँ फेरि टार्ससमा बसेको छ। भनेको मतलब चाहिँ 17 वर्षसम्म उसले चाहिँ कुरेको छ येशू ख्रीष्टमा निर्माण हुनको लागि, येशूको स्वरूपमा बढ्नको लागि चाहिँ उसलाई 17 वर्ष लागेको छ। विशेष गरी प्रेरित 9 अध्यायदेखि 13 अध्यायको बिचमा चाहिँ 17 वर्षको ग्याप छ। हेर्नुहोस् त, कति असम्भ लाग्ने कुरा। कहिले पनि मैले यो सोचेको थिइनँ। जब मैले वचन तयार गर्ने क्रममा चाहिँ मैले यो कुरा थाहा पाएँ, पावल चाहिँ 17 वर्षसम्म येशूमा चाहिँ निर्माण हुने काम गरेको छ। ऊ आजको भोलि पावल बनेको होइन, त्यहाँ समय लागेको छ। हामी बाइबलमा हेर्छौँ भने परमेश्वरले धेरै व्यक्तिहरूलाई चाहिँ पर्खाउनु भएको छ। हामी मोसालाई हेर्छौँ भने मोसा चाहिँ उजाड स्थानमा चाहिँ 40 वर्षसम्म चाहिँ कुरेर बसेको छ। त्यो उसको लागि चाहिँ तयारीको समय थियो। र कहिलेकाहीँ परमेश्वरले हामीलाई चाहिँ पर्ख भन्नुहुन्छ है।
र पर्खाइको समय पक्कै पनि गाह्रो हुन्छ र त्यो समय भनेको तयारीको समय हो। र हामीले बुझ्नुपर्ने कुरा चाहिँ बाहिरी रूपमा म येशूको निम्ति के गर्छु भन्दा पनि म परमेश्वरको निम्ति को बन्छु भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। र धेरैचोटि हामीहरू चाहिँ म प्रभुको निम्ति को बन्छु भन्ने पाटो चाहिँ हामीले बिर्सिरहेका हुन्छौँ र यो कुरा नबुझिकन, हामी निर्माण नभइकन चाहिँ हामी चाहिँ प्रभुको काम गर्न थाल्छौँ। त्यस पछाडि हाम्रो जीवनमा निराशा आउन थाल्छ, कति व्यक्ति ब्याकस्लाइड हुन थाल्छन्, किनकि मानिसले यो कुरालाई चाहिँ मिस गरिरहेका छन्, बुझिरहेका छैनन्। म एकजना व्यक्तिले भन्नुभएको कुरा म तपाईँलाई बताउन चाहन्छु। सायद तपाईँले बिल्ली ग्रामको नाम सुन्नुभएको छ होला है। सुन्नुभएको छ बिल्ली ग्रामको नाम? सुन्नुभएको छ है। यो बिल्ली ग्रामलाई चाहिँ उसको जीवनको आखिरी समयमा चाहिँ एकजना पत्रकारले चाहिँ प्रश्न सोधेका थिए उसको जीवनको अन्तिम समयमा। र उसलाई प्रश्न सोधिएको थियो, तपाईँले फेरि जीवन जिउने मौका पाउनुभयो भने यो जीवन यस्तै प्रकारले जिउनुहुन्छ कि भिन्नै प्रकारले जिउनुहुन्छ भनेर उसलाई चाहिँ प्रश्न गरिएको थियो। जीवनकालमा तपाईँले करोडौँ व्यक्तिलाई सुसमाचार प्रचार गर्नुभयो, के तपाईँ यो जीवनसँग सन्तुष्ट हुनुहुन्छ भनेर उसलाई चाहिँ प्रश्न गरिएको थियो। र बिल्ली ग्रामको जवाफ यस्तो थियो, मैले फेरि जीवन जिउने मौका पाएँ भने मैले बाहिरी रूपमा चाहिँ क्रिस्टको निम्ति के गरेँ त्योभन्दा बढी चाहिँ भित्र प्रभुसँग चाहिँ बढी समय बिताउने थिएँ। उनको जवाब, मैले के उपलब्धि गरेँ भन्दा पनि म भित्र चाहिँ येशू क्रिस्टको स्वरूपमा कतिको बन्दैछु त्यो चाहिँ मेरो लागि चाहिँ महत्त्वपूर्ण हो। उनको जवाफ यस्तो थियो। यो जापानमा चाहिँ एउटा अचम्म प्रकारको माटोको भाँडो बनाउने चाहिँ एउटा ठाउँ रहेछ है। त्यो माटोको भाँडो उनीहरूले कसरी बनाउने रहेछन् भन्दाखेरि चाहिँ जब उनीहरूले माटोको भाँडो बनाइसक्छन् नि, त्यो माटोको भाँडो बनाइसकेपछि चाहिँ त्यो माटोले फेरि उनीहरूले चाहिँ चकनाचुर हुने गरी फुटाउने रहेछन् र उनीहरूले त्यो सुनलाई पगालेर चाहिँ त्यस पछाडि फेरि उनीहरूले जोड्ने रहेछन् है। माटोको भाँडा बनाउने रहेछन्, तयार भइसकेपछि फेरि उनीहरूले फुटाउने रहेछन् र सुन पगालेर चाहिँ त्यो माटोको भाँडोलाई चाहिँ जोड्ने काम गर्दा रहेछन् उनीहरूले। त्यो जोडेपछि चाहिँ हेर्दाखेरि चाहिँ त्यो एकदमै हुन्छ नि, त्यो सुन्दर पनि हुने रहेछ, बलियो पनि हुने रहेछ र एकदमै महँगो मूल्यमा चाहिँ बिक्री पनि हुने रहेछ। र जबसम्म त्यो बनेको भाँडोलाई चाहिँ फुटाएर सुनले जोडिँदैन तबसम्म त्यो माटोको भाँडोको चाहिँ मूल्य आउँदैन है। हाम्रो विश्वासी जीवन पनि त्यस्तै नै हो। जबसम्म हामी तोडिँदैनौँ र येशू क्रिस्टको रगतले फेरि हामीहरू जोडिँदैनौँ नि, तबसम्म परमेश्वरको निम्ति हामीहरू कतिको मूल्यवान छौँ भन्ने कुरा चाहिँ हामीले कहिले पनि महसुस गर्न सक्दैनौँ। किन परमेश्वरले हामीलाई त्यो तोडेको अवस्था भएर लानुहुन्छ त? त्यसको कारण रहेको छ हामीहरू चाहिँ प्रभुको भरोसामा जिउन सकौँ भनेर। परमेश्वरले जहिले पनि हामीलाई चाहिँ उहाँको काममा प्रयोग गर्नुभन्दा अगाडि चाहिँ चरित्र निर्माण गर्न चाहनुहुन्छ, हामीलाई बनाउन चाहनुहुन्छ, उहाँमा भरोसा गर्ने व्यक्ति चाहिँ उहाँले चाहिँ बनाउन चाहनुहुन्छ। कति समय लाग्छ त्यो महत्त्वपूर्ण कुरा होइन, तर हामीहरू चाहिँ कस्तो बन्दैछौँ त्यो चाहिँ हाम्रो लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ। र येशू क्रिस्टको स्वरूपमा निर्माण हुने हो भने चाहिँ यो अवस्था भएर जान चाहिँ एकदमै आवश्यक छ। अब हामी अन्तिम कुरा हेर्नेछौँ। तेस्रो कुरा रहेको छ, मैले पहिलो कुरा तपाईँलाई बताएँ समस्या, दोस्रो तयारी र तेस्रो कुरा रहेको छ परमेश्वरको योजना। हामी 30 र 31 पदलाई हेर्नेछौँ। र पाउलको जीवनमा परमेश्वरको योजना एकदमै असल छ र एकदमै ठुलो छ। यहाँ यसरी लेखिएको छ 30 र 31 पदमा, तर यो थाहा पाएर भाइहरूले तिनलाई कैसरियामा ल्याएर त्यहाँबाट तिनलाई टार्ससमा पठाइदिए। त्यसरी सारा यहुदिया, गालिल र सामरीभरि मण्डलीमा शान्ति भयो र मण्डली सुदृढ भयो। प्रभुको भयमा हिँड्दै र पवित्र आत्माको सान्त्वना पाएर मण्डलीमा वृद्धि हुँदै गयो। पाउललाई यो समयमा लागेको थियो होला है, मेरो जीवन प्रभुले परिवर्तन गर्नुभएको छ, अब म चाहिँ यरूशलेममा नै बस्नुपर्छ, म यो ठाउँमा बसेर चाहिँ प्रभुको एकदमै ठुलो काम गर्नेछु भन्ने कुरा पाउललाई चाहिँ लागेको थियो होला। उसले कोसिस पनि गरेको छ। तपाईँहरू यहाँनिर 26 देखि 28 पदमा हेर्नुहोस्, उसले त्यहाँ कोसिस पनि गरेको छ, धेरै मानिससँग विवाद गर्ने काम गरेको छ, सुसमाचार सुनाउने काम गरेको छ। तर हामी हेर्दै जान्छौँ भने प्रभुको योजना छुट्टै रहेको छ। प्रभुले उसलाई चाहिँ भन्दै हुनुहुन्छ, तिमी टार्ससमा गएर बस। धेरैचोटि जब हामी प्रभुको सेवकाईमा लाग्छौँ भने हामीलाई यस्तै लाग्न सक्छ, मेरो आवश्यकता चाहिँ यो मण्डलीमा छ, म यहाँ चाहिँ हुनुपर्छ, म भएन भने त्यो मण्डली कस्तो हुने होला, कहिलेकाहीँ हामीलाई लाग्न सक्छ क्या। तर कहिलेकाहीँ प्रभुले हामीलाई एकान्त ठाउँमा गएर बस भन्नुहुन्छ, कहिलेकाहीँ हामीलाई चाहिँ छुट्टै ठाउँमा प्रभुले चाहिँ पठाइदिनुहुन्छ। र हामीले बुझ्नुपर्ने कुरा चाहिँ कहिलेकाहीँ हामीहरू चाहिँ एकान्त ठाउँमा गएर बस्नु पनि प्रभुको योजना हुनसक्छ, कुनै छुट्टै ठाउँमा बस्नु पनि प्रभुको योजना हुनसक्छ।
हाम्रो उद्धारको लागि रगत बगाउनु हुने प्रभुलाई चाहिँ हामी कहाँ बस्नुपर्छ, हामीले के गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँलाई राम्रोसँग थाहा छ। परमेश्वरको योजना एकदमै बेटर छ, एकदमै महान छ। र हामी 31 पदलाई हेर्छौँ भने पावल नहुँदाखेरि पनि त्यो मण्डलीमा एकदमै ठुलो काम भएको छ। हेर्नुहोस् त, यहाँ 31 पद भनेको छ, त्यसरी सारा यहुदिया, गालिल, सामरियाभरि मण्डलीमा शान्ति भयो र मण्डली सुदृढ भयो र प्रभुको भयमा हेर्दै र पवित्र आत्माको सान्त्वना पाएर मण्डलीमा वृद्धि हुँदै गयो। कहिलेकाहीँ हामीले लाग्न सक्छ क्या, म भएन भने त्यो मण्डली कसरी चल्ने होला, म भएन भने त्यो मण्डलीमा कसले काम गर्ने होला। बिर्सन नहुने कुरा चाहिँ मण्डली क्रिस्टको हो। प्रभुले जहिले पनि मण्डलीमा मान्छेहरू तयार गर्न सक्नुहुन्छ, गर्नुहुन्छ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरले हामीले जहाँ राख्नुहुन्छ, जहाँ पठाउनुहुन्छ, हामी जहिले पनि जानको लागि चाहिँ तयार हुनुपर्छ। पावल नहुँदाखेरि पनि मण्डली वृद्धि भएको छ, मण्डलीमा शान्ति आएको छ। तर प्रभुलाई हुन्छ नि, प्रभुले पावललाई चाहिँ टार्ससमा पठाउनु भएको छ र पावल टार्ससमा चाहिँ येशू क्रिस्टको स्वरूपमा चाहिँ बढ्दै गइरहेको छ। यरूशलेममा पनि मण्डली वृद्धि भइरहेको छ। हेर्नुहोस् त, परमेश्वरको योजना महान छ, प्रभुको योजना चाहिँ एकदमै बेटर छ। र परमेश्वरले आज हामीले जहाँ राख्नु भएको छ, जुन ठाउँमा राख्नु भएको छ, हामीहरू चाहिँ विश्वासयोग्य चाहिँ बन्नुपर्छ है। परमेश्वरको योजना जहिले पनि हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण छ। म अन्तिम समयमा आएको छु। साउल जन्माउनुभन्दा अगाडि परमेश्वरलाई राम्रोसँग थाहा थियो साउलको जीवनको बारेमा, र पनि येशू क्रिस्ट चाहिँ साउलको निम्ति बलिदान भइदिनु भएको छ। हामी पापी छँदै प्रभु येशू हाम्रो निम्ति बलिदान भइदिनु भयो। आज त प्रभुलाई हामीले विश्वास गरेका छौँ, प्रभुलाई हामीले पाएका छौँ। विचार गर्नुहोस् त, परमेश्वरको योजना कति महान छ होला हाम्रो जीवनमा। हामी पापी अवस्था छँदा त येशू क्रिस्ट हाम्रो लागि बलिदान भइदिनु भयो। आज त उहाँले हामीलाई बोलाउनु भएको छ, उहाँको राज्यमा हामीहरू आएका छौँ। हाम्रो जीवन उहाँको महान योजना छ, एकदमै बेटर प्लान छ। तर उहाँले हुन्छ नि हामीले जुन अवस्थामा राख्नुभएको छ, जुन ठाउँमा राख्नुभएको छ, जुन परिस्थिति भएर हामीले लानुभएको छ, हामीहरू चाहिँ विश्वासयोग्य बन्नुपर्छ। प्रभुले भन्नुभएको छ, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो हामी सबैजनाको लागि। र हाम्रो विश्वासी जीवनमा हुन्छ नि, विश्वास गरेपछि दुःख कष्ट समस्या आयो भन्दैमा हामी निराश हुने होइन, तर यसद्वारा प्रभुले हामीलाई चाहिँ बनाउन चाहनुहुन्छ, निर्माण गर्न चाहनुहुन्छ, येशू क्रिस्टको स्वरूपमा हुन्छ नि हामीलाई ढाल्दै लान चाहनुहुन्छ। र त्यो कुरा चाहिँ त्यसको लागि चाहिँ हामीहरू तयार रहन चाहिँ एकदमै आवश्यक छ। यो चाहिँ परमेश्वरले उहाँको निम्ति तयार गर्ने एउटा प्रक्रिया हो र हामी यसमा चाहिँ विश्वासयोग्य र सचेत रहन एकदमै आवश्यक छ। आमेन। प्रभुले यहाँ सबैजनालाई आशिष दिनुभएको होस्। हुन्छ, धन्यवाद। आजको वचनलाई म यहीँ राख्न चाहन्छु।